हुन्छ र हुँदैन भन्ने हो सुरु सुरुमा।
मेरो त बिहे भइसक्यो त हौ।
संसारमा सबैजनाको बिहे भइसक्यो, त्यो बिहा गरे पनि बिहा गर्ने त हो नि, कुन चाहिँ नौलो कुरा गर्ने हो र?
घरको श्रीमानसँग मिलेर बस्न सक्नुहुन्छ भनेर लोटे म त यार। हजुर।
के गर्नु त नमिलिकन, संसारमा सबैसँग मिल्नै त पर्छ नि।
गाइस तेस्रो जालिवाला कटु नापेर पठाइदिनु अरे को हो यो?
भोलि बाल्टिन लिएर आउनु रे म भएको ठाउँमा।
किन?
खोइ दुध दुहेर लानु अरे।
छ्या,
मैले भैँसी पालेको छु के, भैँसी पालेको छु के, त्यही भएर।
you respect the woman यार। हजुर, त्यति साह्रो त नभन्नु नि बिचरा, जे पनि छोरी मान्छेको इज्जत हुन्छ यार।
ए भगवान्, अनि दुध भन्ने दुधै हो त नि, तपाईँले जे सम्झे त्यही हो।
हजुर
मिल्क,
हो।
नेपालीमा दुध भन्दा अप्ठ्यारो लाग्यो। मिल्क क्या, मिल्क, मिल्कको लागि बाल्टिन लिएर आउनु रे, म पठाइदिन्छु।
हेट, लाज मर्दो यार छोरी मान्छेलाई, हेट के सोचेको त्यस्तो।
त्यसो अरे ल। अब म चियाको व्यापार गर्छु भन्ने थाहा छैन त, मसँग दुध हुँदैन त।
तपाईँले त्यति सस्तो दिनु हेट, तपाईँले डेरीमा गएर कति लिनुहुन्छ होला नि त भनेको।
अनि त्यही त, डेरीबाट लिए पनि भैँसीबाट लिए पनि कुरो एउटै त हो नि, लिने दुधै हो।
अब आफ्नै भयो नि भन्नु परेन।
अनि दुधै हो, जहाँबाट लिए पनि।
कुछ शरम है कुछ।
बेच खाइ हुँ।
छ्याट।
शरम बेच दिया मुझको, मैले बेचिदिएँ शरम शरम।
मान्छे के अरे तपाईँलाई भोलि तपाईँलाई आजकल के सुन्न, मसँग लाइभमा बसेपछि के
हजुर हजुर।
कोही मान्छेले यसो तपाईँ चिया बेच्न गएको बेलामा कसैले यसो चिन्नुहुन्छ होला, चियावाले चाहिँ के छ तपाईँ
भन्नुहुन्छ त, रुबिनजीसँग त पुरा तपाईँ त अहिले भाइरल हुनुभएको भनेर भन्नुहुन्छ। अनि हजुर हजुर भने, कति राम्रो हुनुहुँदो रहेछ, तपाईँहरूको जोडी कस्तो सुहाउँदो रहेछ, बिहे कहिले गर्ने भन्नुहुँदै थियो एक दुईजनाले। अनि रुबिनजीलाई सोध्छु नि भने मैले।
कुन दिन श्रीमतीले ढाड भाँच्छ मेरो केटा।
अरे क्या तपाईँको सबैले त्यही भन्छन्, अब म यहाँ पनि त्यही लेख्छन्। अब के मैले भने होइन, यो चाहिँ पियर्सले भनेको, उता बाहिर पनि त्यस्तै मेरो
के जोड तपाईँ मोटी कति राम्री हुनुहुन्छ, म तपाईँको पैताला पनि सुहाउन्न हौ।
यति राम्रो हुन्छ तपाईँ पनि।
के सब इफेक्ट कमाल हो यार।
होइन होइन, इफेक्ट लगाएको अनुहार र नलाएको अनुहार म चिनिहाल्छु नि।
ला छ मेरो बिना इफेक्ट हेर्ने अनुहार
ल देखाउनु त हेरौँ।
हिम्मत छैन यार।